स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। आज साझा सवालको एउटा फरक अङ्क हामी प्रस्तुत गर्दैछौँ। विदेशमा काम गर्न जाने, त्यो पनि खाडीमा काम गर्न जाने नेपाली भन्ने बित्तिकै धेरैले सोच्ने गर्छन् अत्यन्तै अप्ठ्यारोमा, चर्को गर्मीमा काम गर्ने, शारीरिक परिश्रम गर्ने र कम कमाउने। तर कतारमा काम गर्ने कति नेपालीहरू त्यस्ता छन् जसले उदाहरण प्रस्तुत गरेका छन्, केही सफलता प्राप्त गरेका छन्, व्यवसाय राम्रै गरिरहेका छन्। आजको साझा सवालमा हामी कतारमा काम गर्ने नेपालीहरूमध्ये सम्भावना बोकेका, उदाहरण प्रस्तुत गर्न सक्ने केही व्यवसायीहरूसँग कुराकानी गर्दैछौँ। कतारमा काम गर्ने नेपालीहरूका बारेमा हामीले साझा सवालको अघिल्ला कार्यक्रमहरूमा सामग्रीहरू प्रसारण गर्यौँ। आज चाहिँ हामी कतारमा विभिन्न पेसा व्यवसाय अँगालेका नेपालीहरूका बारेमा कुराकानी गर्दैछौँ। 4 लाखभन्दा धेरै नेपाली रहेको कतारमा कोही दुःखमा छन्, कोही दुःख गरेर सुख अनुभव गर्दैछन्। कतारको अति महँगो आवास भनिने पर्ल कतारमा घर किन्न सक्ने मध्येका एक हुन् गोर्खाका बद्री पाण्डे। विगत 18 वर्षदेखि कतारमा रहेका पाण्डे निर्माण व्यवसायमा संलग्न छन्। सायद शुभ सङ्केत हुन सक्छ, पाण्डेलाई भेट्न जाँदा कम पानी पर्ने भनिएको कतारमा पानी पर्यो। हल्का पानीको छिटा मुखमा पार्दै हामी लाग्यौँ बद्री पाण्डेलाई भेट्न। पाण्डेलाई सुरुमा मैले कतारमा कस्ता अवसरहरू छन् नेपालीहरूका लागि भनेर सोधेको छु।
अवसरहरू केही पनि सोध्नै पर्दैन, तपाईँलाई होला नहोला भन्ने सोध्नै पर्दैन। आउनु, सिधा लगानी गर्नुहोस्। तपाईँसँग यदि त्यो खुबी छ, त्यो स्किल छ, त्यो क्षमता छ, त्यो लगानी गर्न सक्ने तपाईँसँग त्यो ऊ छ भने आएर सिधा लगानी गरे हुन्छ। किन भन्दाखेरिमा इन्टरनेसनल जुन रिसेसन तलमाथि पर्ने भने परिरहेछ, यहाँ पनि परिरहेछ। त्यसले होइन, त्यसले मात्रै गर्दाखेरिमा आत्तिएर भाग्नुपर्ने, ओहो हुँदैन कि भन्नुपर्ने होइन। तर अब हामी कहाँ पनि अब कन्स्ट्रक्सनमा म धेरै कम्पनीहरू, धेरै साथीहरू भेटेको छु, धेरै ए ग्रेडका कम्पनीहरू, बी ग्रेडका राम्रो कम्पनीहरू हुनुहुन्छ। उहाँहरूलाई मेरो सन्देशै के भन्नु भन्दा अब अहिलेको हिसाबमा यो एउटा इन्फ्रास्ट्रक्चरको लागि द्रुत स्तरमा यति छिटो अगाडि बढिरहेको कन्ट्री हो र हामी कहाँ त्यो खालको त्यो म्यान पावर र त्यो खालको हामी स्किल छ भने यो ठाउँमा आएर आँखा चिम्लेर लगानी गरे हुन्छ, साँच्चै भन्ने हो भने।
विश्व आर्थिक मन्दीको प्रभाव चाहिँ यहाँ पऱ्यो कि परेन त्यस भए त?
परेको छ। केमा परेको छ भन्दा गभर्मेन्टमा छैन, गभर्मेन्ट धनी छ, गभर्मेन्टसँग पैसा छ, गभर्मेन्टका प्रोजेक्टहरू अहिले अझ हामीले पास्ट इयरमा भन्दा अहिलेको यो रिसेसनमा अझ कति गुणा बढी प्रोजेक्टहरू चलिरहेछ, गभर्मेन्टसँग पैसा छ। प्रब्लम के भन्दा सानो ठाउँ छ, हामीले घर बनाउने, बेच्ने, घर बनाउने, रेन्टमा दिने, जग्गा किन्ने, बेच्ने जुन चिजहरूले केले असर पार्यो भन्दा पपुलेसन थोरै छ, त्यो घर बनाएर पनि नबिक्ने, जग्गा पनि किनबेच नहुने, घर बनाएर रेन्टमा पनि नलाग्ने गर्दाखेरिमा त्यो सेक्टर चाहिँ टोटल्ली एफेक्टेड छ होइन। हामी त्यो क्षेत्रकोले भएले गर्दाखेरि असर परेको छ, अहिले चाहिँ नपरेको होइन, 2 वर्षदेखि भइरहेछ।
परेको छ है। कतारमा त्यति धेरै काम गरिसक्नु भएको रहेछ, नेपालमा चाहिँ के छन् तपाईँका लगानीहरू र बाँकी विश्वमा पनि?
होइन, नेपालमा लगानी के छन् भन्दा हामीले नेपालको अहिलेको लगानी हाम्रो इन्डिभिजुअल रूपमा के छ भन्दा अब अलिकति व्यक्तिगत कुरा भए म तपाईँलाई भन्न पनि सक्छु, नभन्न पनि सक्छु होइन। एज समुच्चयमा हेर्ने हो भने विदेशमा बसेर के गर्नु भएको छ त भन्दाखेरिमा हाम्रो संस्थागत हिसाबबाट हामीले धेरै गरेका छौँ। एउटा त रेमिटेन्स, नेपालको अर्थतन्त्रको मेरुदण्ड बनेर जुन रेमिटेन्स स्पेसली मिडल इस्टबाट नै वर्ल्ड वाइजबाट संसारबाट जान्छ, 32 लाख नेपाली, 35 लाख नेपाली जति भए पनि संसारमा इन्डिया बाहेक जति भए पनि उनीहरूले पठाउने कुरा त छँदैछ। त्यसमा पनि स्पेसल्ली यहाँको कानुनको दायराले गर्दाखेरिमा यहाँ डाइरेक्ट लगानी गर्न नपाउने भएकोले गर्दाखेरिमा कमाएको पैसा लगभग संसारभरिमा छरिएका नेपालीको आधा पपुलेसन यो रिजनमा छ र यो रिजनबाट कमाएको पैसा खाएर बचेको सबै नेपाल पठाएको कारणले गर्दाखेरि नेपालको अर्थतन्त्र चलेको छ, त्यो अकाट्य छ। राष्ट्र ब्याङ्कले पनि भनेको यो नेपाल सरकारले पनि।
खास कहाँ कहाँ लगानी छ त त्यस भए तपाईँले?
अब यसमा त्यो एउटा कुरा भयो। अर्को कुरो अब अहिले संस्थागत गैर आवासीय नेपालीको संस्था सामूहिक लगानीको हिसाबबाट हामीले अहिले ठुला सपनाहरू देखेका छौँ। पैसा अहिले स्पेसली गर्दाखेरिमा हाम्रो हाइड्रोमा 14 घन्टा लोड सेडिङ खप्नुपर्ने बाध्यतालाई पर सार्नको लागि संसारभरि छरिएका नेपालीहरूले संयुक्त रूपमा एउटा हाइड्रो पावर लगानीमा गर्नुपर्छ र त्यो प्रब्लमबाट नेपाली जनतालाई छुटकारा दिनुपर्छ भन्ने देखेर त्यसमा लगानी गर्ने छ।
त्यो कस्तो सपना गैर आवासीय नेपालीको तर्फबाट चाहिँ?
अब अरू इन्डिभिजुअल रूपमा साथीहरूले मैले अरूले सानातिना गर्ने त हामीले गरिरहेछौँ।
नेपालीहरूको सफलता के छ यहाँ, चुनौतीहरू के छन्?
मिडल इस्टमा लगानी गरेर व्यापारको हिसाबबाट काम सुरु गर्ने हामी पहिलो जेनेरेसन। र अब अहिले हामीहरूको भनौँ न एउटा हामीले प्रोत्साहन गरेर अथवा हामीले भनौँ सिकाएर त नभनौँ, जे होस् यो गर्नुपर्ने रहेछ भनेर जानेर अहिले धेरै साथीहरू लाग्नु भएको छ। छोटो समय भएको छ, धेरै भएको छैन, 1.5-2 वर्ष मात्रै भयो होला, 2-3 वर्ष मात्रै भयो होला, यसरी लाग्नुपर्छ, अब नेपालीले पनि व्यवसाय सुरु गर्नुपर्छ भनेर लाग्नु भएको छ। त्यो एउटा सेक्टर छ होइन। अब चुनौतीको भने त अब नेपाली कामदारहरू सस्तोमा पाइने, अरू देशको भन्दा सस्तोमा पाइने, स्पेसल्ली हामीहरू अलिकति अशिक्षित पनि भएको कारणले गर्दाखेरिमा हामी स्किल र राम्रो काममा पनि नआउने र अनस्किल तलको दुःखको काम चाहिँ नेपाली कामदारले नै गर्नुपर्ने, त्यसले गर्दाखेरिमा यो भेदभाव चाहिँ छ। हेर्नुहोस्, यो भेदभाव अब यो राष्ट्रको दायित्व हो। हेर्नु, म दुईवटा कुरा, एक त व्यक्तिलाई पनि दोष दिन्छु। व्यक्ति यहाँ काम गर्न भनेर विदेशमा आउँदाखेरिमा कमसेकम केही सिप जानेर आउनुपर्छ। हामी विदेशमा, स्वदेशमा त हामीसँग सिप छैन, हामी त्यसमा दिनभरि घाम तापेर क्यारम बोर्ड खेलेर अथवा जुलुस निकालेर ढुङ्गा हानेर बिताउँछौँ, सिप पनि सिक्दैनौँ। र एटलिस्ट विदेशमा आउँदा त म केही सिप सिकेर जाउँ भन्ने जुन अहिलेको तलबमा सुविधामा आउँछ, सिप सिकेर आयो भने त्यसको डबल पैसा पाउँछ। अर्को कुरो उसको मात्रै दायित्व होइन, सरकारको पनि दायित्व हो। विदेश जाँदाखेरिमा उसलाई स्किल बनाएर पठाउनुपर्छ भनेर ट्रेनिङ इन्स्टिच्युटहरूमा ट्रेनिङ दिएर एटलिस्ट केही काम लेबर हिसाबले कुल्ली नै त्यो उनै तल्लो कामै गर्नुपर्छ कन्स्ट्रक्सन भन्ने छैन। इन्डियाको मान्छेहरू त कुल्ली भेट्नुहुन्न, किन त? उनीहरू एक दुईजना आयो भने पनि 3 महिनामा उनीहरू स्किल भइहाल्छ। उनीहरूलाई के थाहा छ भन्दा मैले त्यसको भन्दा 3 गुणा बढी पैसा कमाउँछु भन्ने कन्सेप्ट छ। तर हामीलाई त्यो न सरकारले सिकाउँछ, झुटमुट यताउता बोलेर अझ नजानेको मान्छेलाई जाने काममा भनेर पठाइदिन्छ।
18 वर्ष जति तपाईँ नै बसिसक्नुभयो कतारमा, होइन? तपाईँलाई म यो भवनको चौथो तलाको बरन्डामा तपाईँसँग बसेर म कुराकानी गर्दैछु। बनिरहेका घरहरू, बनिसकेका घरहरू प्रशस्तै छन्। तपाईँ आएको बेला 16-18 वर्ष पहिले र अहिलेको कतारलाई तुलना गर्नु पर्यो भने छोटोमा कसरी भन्नुहुन्छ?
के पनि थिएन, के पनि थिएन। हामीलाई सुरुमा आउँदाखेरिमा यो त नेपाल जस्तो पनि रहन्छ, यो त कस्तो अब यो मरुभूमिमा ल हामीलाई गाली गर्थे, त्यहाँ त पानी पनि खान पाउँदैन रे, हिँड्दा हिँड्दै मान्छे ढल्छ रे, त्यहाँ जानुहुन्न भन्थ्यो। अब पहिला म आउँदाखेरिमा 400-500 नेपाली थियो, सुनेको 500जना नेपाली भन्थ्यो। हाम्रो एउटा जम्मा हुने ठाउँ थियो, विकेन्डमा जम्मा हुन्थ्यौँ, त्यहाँ 40-50जना मुस्किलले जम्मा हुन्थ्यो। कतिजना छन् नेपाली छ त भन्दाखेरिमा 400-500जना नेपाली छ भन्थ्यो। किन 2003मा बल्ल एम्बेसी खुलेको, त्योभन्दा पहिला एम्बेसी पनि थिएन। एम्बेसीको काम गर्थ्यौँ हामी, पासपोर्ट जम्मा पाएर पोस्ट अफिसबाट साउदी पासपोर्ट रिन्यू गर्न पठाउँथ्यौँ। त्यो अवस्थामा हेर्दाखेरिमा यो ठाउँमा यो किन आइरहेको, यो केही पनि नभएको ठाउँमा, यो त मरुभूमिमा, साँच्चै मरुभूमि नै हो यो त, यहाँ के पैसा छ, के काम छ, यो ठाउँमा किन आइरहेको, ल फस्यो भन्ने भइरहेको थियो। हुँदाहुँदै अब आइहाल्यो, 2 वर्ष बिताउनु परिहाल्यो, कन्ट्र्याक्ट थियो, 2 वर्षको कन्ट्र्याक्ट एग्रिमेन्ट पुरा गर्नु पर्यो, 2 वर्ष बस्यो। हेर्दा हेर्दै 2 वर्ष भयो, 2 वर्ष गर्दा हेर्दै म एउटा कन्स्ट्रक्सन कम्पनीमा नै मैले सुरु गरेको कम्पनी हो।
के काम गर्नुभयो त्यतिखेर?
हेर्नुहोस् भन्नाले फास्ट कसरी गइरहेछ यहाँको काम भन्ने कुरो त्यहाँबाट पनि देखिन्छ। अहिलेको तपाईँको 14-15 वर्षमा त्यो कम्पनी इन्टरनेसनल कम्पनी बन्यो, दसौँ हजार कामदार छन्। मैले 7जना मान्छेले सुरु गरेको कम्पनी हेर्नुहोस् त्यो, होइन। म त्यो कम्पनीमा प्रोजेक्ट इन्चार्ज थिएँ। त्यही समयमा चल्दा चल्दै अनि 2006मा एसियन गेम पाउने कुरा भयो यिनीहरूको, लगभग 6 वर्ष पहिला, 5 वर्ष पहिला। त्यहाँबाट अनि 2002, 2003बाट त तपाईँको भनिहालेँ नि मैले, मलाई आफूलाई यहाँको मान्छेलाई के हुन्छ थाहा छैन, म आफूलाई सपना जस्तो लाग्छ भनौँ न। हिजो केही नभएको देश 10 वर्षमा देश चाह्यो भने पैसा भयो र राष्ट्रको त्यो च्यानल मिल्यो भने 10 वर्षमा विकास हुँदो रहेछ भन्ने चाहिँ example, this is the example.
Badri Pandey जस्तै दोहामा अर्का व्यवसायी छन् अशोक श्रेष्ठ। हङकङ र लन्डनमा व्यवसाय गरिसकेपछि उनी अहिले दोहामा छन् व्यवसाय गर्न। सप्लाई कम्पनी चलाइरहेका अशोकलाई मैले के नयाँ देख्नुभयो र कतारमा व्यवसाय गर्न आइपुग्नुभयो भनी सोधेको छु।
म चाहिँ नि 2007 सालमा एकजना साथीले इन्भाइट गर्नुभयो कतार आउनको लागि। अनि त्यति बेला युकेमा थिएँ। अनि कतार भिजिटको क्रममा मैले चाहिँ धेरै नै भनौँ न बिजनेसको एउटा पोसिबिलिटीहरू।
भनेपछि के खासमा छोटो भन्दा सम्भावना के छ यहाँ?
अब सम्भावना के छ भने तपाईँको अहिले अब संसारमा सबैभन्दा बढी क्यास रिच कन्ट्री, आधाभन्दा बढी देश अहिले अन्डर कन्स्ट्रक्सन छ। हस्पिटालिटीदेखि लिएर सर्भिस इन्डस्ट्रीदेखि लिएर कन्स्ट्रक्सन इन्डस्ट्रीदेखि लिएर कुनै पनि सेक्टरमा धेरै काम छ।
तपाईँ एकजना नेपाली मूलको व्यवसायी भएको हुनाले तपाईँबाट जान्न चाहेको चाहिँ कुन चाहिँ क्षेत्र बढी राम्रो हो नेपाली व्यवसायको लागि चाहिँ?
मैले भनेको जस्तो अब जस्तै रेस्टुरेन्टहरू, अब नेपालीहरूले सजिलै गर्न सक्ने रेस्टुरेन्टहरूमा अलिकति राम्रो स्ट्यान्डर्डको रेस्टुरेन्ट भनौँ न, मिडियम साइजको रेस्टुरेन्टहरू, मिडियम स्ट्यान्डर्डको रेस्टुरेन्टहरू गऱ्यो भने धेरै राम्रो छ। सर्भिस इन्डस्ट्रीमा एनिथिङ, जस्तै अब मैले क्लिनिङ, रेसिडेन्सियल क्लिनिङ कम्पनी मैले चलाइराखेको छु। अहिले हामी सायद कतारको रेसिडेन्सियल क्लिनिङमा 1 नम्बर नै होला।
भनेपछि कति छ त तपाईँको कम्पनीबाट काम गर्ने?
अहिले मसित फिलिपिनबाट फिमेल क्लिनर, मेरोमा चाहिँ सबै फिमेल मात्रै हो, यो रेसिडेन्सियल भएको कारणले झन्डै झन्डै 300 पुग्न लाग्यो। अलिअलि नेपाली फिमेलहरू पनि छ। र अहिले मैले नयाँ मार्केट चाहिँ केनियाबाट ल्याउनु सुरु गरेको छु।
तपाईँलाई भन्नुभएको सम्भावित क्षेत्र जसमा नेपालीहरूले गर्न सक्छन् भन्ने लागेकोमा सम्भावित अप्ठ्यारोहरू चाहिँ के हुन सक्छन्?
कतारको नम्बर 1 अप्ठ्यारो भनेको एउटा यो स्पोन्सरसिप सिस्टम। कुनै पनि विदेशीले कतारमा आएर काम गर्दाखेरि कतारी पार्टनर चाहिन्छ।
त्यो भनेको
बाई ल 51% कतारीको हुनुपऱ्यो र कुनै पनि कम्पनीमा, र 49% चाहिँ बाहिरको मान्छे हुनुपऱ्यो।
कुनै पनि कम्पनीमा त्यो 51%मा लगानी पनि हुन्छ कि देखिने मात्रै पर्सेन्टेज 51 हुन्छ?
अब तिन थरीको छ त्यसमा। अब कोहीले चाहिँ नि अब लगानी गरेर गर्छ, कोहीले चाहिँ नि जस्तै पर्सेन्टेज यति पर्सेन्ट चाहिँ भनेर एग्रिमेन्ट हुन्छ, यति पर्सेन्ट रेभेन्यूको यति पर्सेन्ट चाहिँ हामी तिर्छौँ भनेर उसको कागजमा मात्रै नाम हुन्छ। अर्को तेस्रो थरी चाहिँ महिनाको एउटा अमाउन्ट तोकेको हुन्छ। अब कम्पनीको साइज अनुसार 5,000, 10,000, 20,000, 50,000 बिजनेस जेसुकै होस् यति पैसा चाहिँ स्पोन्सरलाई दिने।
र अहिले भर्खर फेरि नयाँ 2500 नेपाली नै कामदारहरू कतार एयरवेजका लागि तपाईँकै कम्पनी मार्फत आउँदैछन् भन्ने पनि सुनेको थिएँ, हो?
हजुर, यो चाहिँ मैले झन्डै मेरो 18 महिनाको एकदमै कडा परिश्रमपछि पाएको कन्ट्र्याक्ट।
कहिलेदेखि आउनेछन् नेपालीहरू त्यसो भए?
नेपालीहरू आउन सुरु भइसक्यो।
फ्री हो उनीहरूको? फ्री भिसा, फ्री टिकट हो कि
सबै चिज फ्री, खालि उनीहरूले तिर्ने भनेको मेडिकलको चार्ज र श्रम, त्यति मात्रै हो। अरू कुनै पनि एक पैसा पनि एजेन्टलाई कसैलाई पनि तिर्नु पर्दैन।
तिर्नै पर्दैन? अशोक श्रेष्ठपछि मैले भेटेँ निराजन भण्डारीलाई। केही वर्ष अघिसम्म राजधानी काठमाडौँका एफएम रेडियोहरूमा कार्यक्रम प्रस्तोताको नाम कमाएका निराजन विगत 2 वर्षदेखि कम्पनी चलाएर बसेका छन्। निराजनसँग मलाई जान्न मन लाग्यो, नेपालको फ्यानफेयर छोडेर कतार आउन केले बाध्य पार्यो?
यस्तो छ, खास बाध्य त होइन, मैले विदेश आएर यसरी काम गर्छु भनेर नसोचेकै कुरा हो यो। 2009तिर एकजना साथीले कतार एकचोटि आउनुहोस् न त घुमाउँ, घुमेर कतार हेर्नुहोस् भन्ने हिसाबले मलाई यहाँ बोलाउनु भयो कतारमा। त्यसपछि कतार आएँ म र सबै चिजहरू यसो हेर्दाखेरि यहाँ काम गर्ने वातावरणहरू ठिकै छ। अब नेपालमा यत्रो धेरै वर्ष मिडियामा त्यो समयमा लगभग 10-12 वर्षै गरिसकेको थियो र नाम त थियो, तर अन्य उपलब्धिहरू त्यति हासिल गर्न सकिरहेको अवस्था थिएन। त्यसले गर्दा ल ठिकै छ, अब केही समय कतार बसेर केही काम गरौँ भन्ने हिसाबले म खास घुम्न आएको थिएँ। र त्यो सँगसँगै त्यो पिरियडमा म चलचित्र पत्रकार सङ्घमा पनि थिएँ र नेपाली फिल्मको यहाँ कतारमा मार्केट के कस्तो छ त्यो पनि हेरौँ र मिल्यो भने कतारमा नेपाली फिल्मलाई व्यावसायिक रूपमा हप्तैपछि प्रदर्शन पनि गरौँ, नेपालसँगै रिलिज पनि गरौँ भन्ने त्यो एउटा भिजन पनि थियो मसँग र मैले सुरुवातमा त्यो काम पनि गरेँ। यी सबै कुराहरू भएपछि म लास्टमा फेरि कतारै बसौँ, अब यहीँ बसेर केही वर्ष काम गरौँ भन्ने डिसिसनमा पुगेको।
के कारणले तपाईँलाई यहीँ बसेर केही काम गर्न, व्यवसाय गर्न मन लागेको?
एक त कतारलाई अब मिनी नेपाल पनि भनिन्छ, नेपाली नेपाली एउटा काम गर्ने वातावरण त्यहाँ पनि छ। अर्कोतर्फ कम लगानीमा, अब हामी धेरै लगानी गर्न पनि नसक्ने, कम लगानीमा राम्रो इस्टाब्लिस्ड हुने चान्सेस पनि कतारमा छ। र अर्को कुरा जस्तो कतार चाहिँ एउटा प्रमुख गन्तव्य स्थल वैदेशिक रोजगारीको लागि समग्र नेपालको भइसकेको कारणले गर्दा कतारमा व्यवसाय नै गरे पनि अथवा इन्टरटेनमेन्टको काम गरे पनि, जे काम गरे पनि अलिकति सजिलो छ हामीलाई काम गर्नलाई भन्ने म त्यो खालको कुरा मैले सोचेँ। र अर्को जस्तो पैसा कमाइको हिसाबले पनि पैसा कमाइ पनि छ, अब इन्टु 24, 25 हुन्छ नेपालको क्यालकुलेसन गर्ने हो भने, त्यो हिसाबले पनि सबै दृष्टिकोणबाट अलिकति सुइटेबल भयो।
1000को 24,000 25,000 हुन्छ। 4 लाखभन्दा धेरै नेपालीहरू कतारमा छन्।
तर तपाईँहरू जस्तो व्यवसाय गर्ने त एकदम थोरै नै भए, केही सयको सङ्ख्यामा मात्रै छन्, होइन? कस्तो कस्तो कम्पनीहरू वा कस्तो कस्तो व्यवसायमा नेपालीहरू संलग्न छन्?
अब कतारको हकमा नेपाली रेस्टुरेन्टहरू चलाउनु भएको छ साथीहरूले। पहिला आउने सिनियर दाईहरूले नेपाली रेस्टुरेन्ट नै खोल्नु भएको छ, नेपाली धेरै भएको कारणले पनि हुनसक्छ। त्यसपछि अर्को चाहिँ बिल्डिङको काम गर्ने खालको कम्पनीहरू, जस्तो यहाँ निर्माणको काम गर्ने त्यो टाइपको कम्पनीहरू धेरै छ। र अहिले पछिल्लो क्रममा चाहिँ क्लिनिङ सेक्टरमा पनि हामी केही साथीहरू छौँ। र साथसाथमा अब यो सामानहरू नेपालबाट अथवा विदेशका विभिन्न ठाउँहरूबाट ल्याएर कतारमा बेच्ने एक्सपोर्ट इम्पोर्टको यो काम पनि यो टाइपको व्यवसाय पनि अहिले कतारमा चलिरहेको छ, नेपाली
नेपालीहरूले गरेका छन्। निराजनभन्दा अलि अघि कतार पुगेका हुन् कुमार कार्की। नेपाल पत्रकार महासङ्घ कतार शाखाको पूर्व अध्यक्ष रहिसकेका कुमारबाट मैले कतारमा रहेका नेपालीहरूको अवस्था जान्न चाहेँ।
विशेष गरेर कतारमा आएका नेपालीहरूको समस्या जुन रूपमा हामीले बाहिर मिडियाहरूमा सुन्ने गर्छौँ, अन्य सामाजिक संस्थाहरूका सञ्जालहरू मार्फत सुन्ने गर्छौँ, त्यति विकराल भएको महसुस चाहिँ मैले गरेको छैन। 4 लाख नेपाली भएको ठाउँमा 1-2 हजार, 3-4 हजार नेपालीहरूले दुःख पाउनु स्वाभाविक हो। त्यो स्वाभाविक किन हो भनेदेखि जो नेपालीहरूले दुःख पाउनुभएको छ उहाँहरूको अज्ञानताका कारणले उहाँहरूले दुःख पाउनुभएको, उहाँहरू समस्यामा पर्नुभएको महसुस हामीले गरेका छौँ।
होइन, यहाँ काम गर्न आउने नेपाली मध्ये कतिलाई हामीले महिनौदेखि तलब नपाएर बसेको भेट्यौँ, कतिलाई कम्पनीले औषधोपचार नगरेर पेट फुलेको भेट्यौँ, 12 वर्षदेखि घर जान नपाएकाहरूलाई पनि भेट्यौँ। त्यो सबै नेपालीहरूको अज्ञानताका कारणले भएको, यहाँका कम्पनी चलाउने, कम्पनीमा काम लगाउनेहरूको चाहिँ कुनै दोष छैन हो त्यस भए?
कम्पनी चलाउनेहरूको दोष छैन भन्ने कुरा होइन, उहाँहरूको पनि दोष छ, तर हामीमा पनि केही अज्ञानता छ। त्यो अज्ञानताका कारणले हामीले समस्या झेलिरहेका छौँ।
त्यसमा काम गर्न आउनेहरूको अज्ञानता ठुलो दोष कि जसले कम्पनी चलाउँछ, जो बिचौलिया छ वा सप्लाई गर्छ त्यस्तो नेपालीहरू पनि वा अरू विदेशीहरूले चलाएको कम्पनीको पनि दोष त तपाईँले देख्दा चाहिँ?
कामदारहरूको दोष के अर्थमा हुन्छ भने उहाँहरू नेपालबाट आउँदा नै समस्या लिएर आएको हुनुहुन्छ। यहाँ 500 रुपियाँ, 500 रियल्स सेलरी दिन्छु भनेर एडभर्टिजमेन्ट अथवा 800, अहिले नेपाली राजदूतावासले पनि 800को प्रावधान राखेको छ, 800 रियल्स दिन्छु भनेर एडभर्टिजमेन्ट प्रकाशित हुन्छ, तर त्यति यहाँको कम्पनीले दिएको हुँदैन। त्यो किन हुँदैन भनेदेखि उनीहरू यहाँको कम्पनीले नेपालको म्यान पावर एजेन्सीलाई म यति मात्रै दिन सक्छु भनेर डिमान्ड पठाएको हुन्छ, तर उहाँका रोजगारदाता कम्पनीहरूले चाहिँ फलानु कम्पनीले यति पैसा दिँदैछ, तपाईँहरू जान इच्छुक हुनुहुन्छ भने एप्लाई गर्नुहोस् भनेर त्यसरी विज्ञापन गर्नुहुन्छ। भनेको समस्या उहाँबाट नै सिर्जना भएको छ, समस्या यहाँ आएर सिर्जना भएको होइन।
अब पालो स्याङ्जाका टुकराज अर्यालको। विगत 15 वर्षदेखि कतारमा काम गरिरहेका टुकराजले 15 वर्ष पहिलेको कतारका नेपाली र अहिलेको कतारका नेपालीका बारेमा मलाई बताए।
हजुर, जति बेला हामी चाहिँ कतारमा आएका थियौँ यहाँनिर दूतावास पनि थिएन र यहाँनिर चाहिँ खासै भन्नुपर्दाखेरि कतारमा राम्रोसँग बिल्डिङहरू पनि बनिसकेका थिएनन्, यो अग्लो घरहरू कुनै पनि बनेको थिएनन्। इभन यो अहिले कर्नेसको एरिया हेर्नुहुन्छ भने पनि त्यहाँनिर चाहिँ समुद्र नै थियो, दुर्गम स्थानतिर जाने बाटो थिएन, रफ रोडहरू थियो भने अहिले एकदमै एकदमै प्रगति भएको छ र यहाँ हरेक ठाउँहरूमा चाहिँ सबै ग्रामीणलाई पनि एउटा चाहिँ निर्माण गरेर एउटा सुन्दर देश बनाइरहेका छन् यहाँ।
कतार त सुन्दर भएछ, नेपालीहरू चाहिँ सुन्दर भए कि झन् कुरूप हुँदै गए?
मलाई लाग्छ जति बेला हामी चाहिँ नेपालको एयरपोर्टमा पुग्छौँ हाम्रो देश कस्तो कहिले बनाउने होला।
मैले भन्न खोजेको यहाँ आउने नेपालीहरूको कुरा गरेको।
खासै हेर्नु पर्दाखेरि त्यति भिन्नता देखिएको छैन। जति पनि यहाँनिर चाहिँ पहिला आउनुभयो उहाँहरूको चाहिँ राम्रै पनि स्तरमा पुग्नुभएको छ भने जति पछाडिनुभयो उहाँहरूको चाहिँ त्यति राम्रो स्तर चाहिँ देखिँदैन। र यहाँ 4 लाख नेपाली भन्ने कुरा हुन्छ, जहाँ कि यहाँ राम्रोसँग 50,000 जना मान्छेहरू पनि सफलता पाउनु भएको छैन। किनकि यहाँनिर चाहिँ हामीले आफूले गर्ने काम के हो भन्ने कुरो हामीले पूर्ण तालिम प्राप्त नभइकन कतारमा आएका हुन्छौँ। अनि अर्धदक्ष कामदारको कारणले गर्दाखेरि चाहिँ हामी जहिले पनि नेपालीलाई तल्लो स्तरमा राख्ने काम भएको हुन्छ यहाँ कतारमा। त्यस कारणले गर्दा हाम्रो तलब पनि कम हुने हुन्छ र अर्को कुरा चाहिँ हाम्रो तलब कम हुने बित्तिकै हामी तल्लो लेभलमा बस्नुपर्ने हुन्छ।
बङ्गलादेशी, भारतीय, पाकिस्तानी, श्रीलङ्कन वा फिलिपिनो भन्दा नेपालीहरूले कम तलब पाउँछन् भन्न खोज्नु भएको?
कम तलब पनि पाउँछन् र हाम्रो नेपालीहरू अर्धदक्ष पनि छन्, किनभने उनको लेभलमा काम गर्न पनि सक्दैनन्।
मेरो नाम सुरज परियार हो। मेरो पुरानो घर चाहिँ काठमाडौँ किर्तिपुर यो चाल्नेखेल पर्छ। अहिले फिलहाल चाहिँ मैले मेरो फ्यामिली चाहिँ पोखरामा सेट गरेको छु, मतलब पोखरामै छौँ हामी।
अनि म यहाँ आएको चाहिँ हजुरको करिब दोहामा आएको चाहिँ 15 वर्ष, करिब करिब 15-16 वर्ष सुरु भयो।
दोहामा आउनु
अब कमसेकम 8-10 वर्ष चाहिँ हामी यहाँ साथी म कामै गर्थेँ। अब यही कपडा टेक्सटाइल यस्तै हाम्रो कपडा पसल थियो पहिला।
केमा काम गर्नु?
अहिले चाहिँ फिलहाल हामी यहाँ चारजना हामी पुरानो पहिला काम गर्ने सबै साथीहरू मिलेर, हाम्रो मल्टिनेसनल साथीहरू सबैजना मिलेर हामीले चाहिँ आफैले सुरु गरेका छौँ।
यो कपडा पसल कस्तो कस्तो खालको कपडा पाइन्छन् तपाईँको कपडा पसलमा?
कमसेकम यो कपडा पसल अब हामी कहाँ यस्तै अब यो एसियन ट्रेडिसनल जस्तै तपाईँको अब साडी, कुर्ता, सुरुवाल होइन, सर्टिङ सुटिङहरू, अनि अब ब्ल्याङ्केट्स आइटम्स, इनर आइटम्सहरू यस्तै राखेका छौँ हामीले। खास गरी यहाँ जति वर्करहरू आउँछन् हाम्रो नेपालीहरू जस्तो, अब अरू एसियनहरू जस्तो इन्डियन, पाकिस्तानी, बङ्गाली, यो सबै हाम्रो एसियन घर जाने बेलामा, अब छुट्टीमा जाने बेलामा आफ्नो मान्छेलाई, आफ्नो परिवारलाई, फ्यामिलीहरूलाई गिफ्ट दिने त्यो हाम्रो एउटा चलन छ नि, एउटा के सम्झना लगिदिने चलन, त्यो चाहिँ अस्को युरोपियनहरूमा चाहिँ त्यति छैन, एसियनहरूमा नै बढी छ त्यो। यहाँ अरू काम गर्न आउने सबै विदेशीहरूले पनि त्यसैलाई फलोअप गर्छन्, त्यसरी नै चलिरहेछ।
नेपाली व्यवसायी भएर दोहामा व्यवसाय गर्दा सजिलो के छ, अप्ठ्यारो के छ?
अब अप्ठ्यारो त धेरै नै छन्। एउटा अब फाइनेन्सियल प्रब्लम नै पर्छ होइन, नेपालबाट पैसा ल्याउनु पाइँदैन, यहीँकै पैसाले सुरु गर्नुपर्छ। अर्को तपाईँको यहाँ एउटा स्पोन्सरसिपको प्रब्लम पनि धेरै हुन्छ होइन। अब हामी नेपालीहरूलाई चाहिँ अब जस्तो अब भारतीयहरू जस्तो, इन्डियनहरू जस्तो त्यस्तो कनेक्सन पनि हुँदैन। एटलिस्ट के हो भने यहाँ चाहिँ अलिकति रिस्की छ, जस्तो बाहिरहरूको अरू हाम्रो देशमा गर्नुभन्दा यहाँ गर्नु चाहिँ अब पैसा लगाएर पनि रिस्की नै हुन्छ। कस्तो भने खतरा भने अब यो सबै यो हाम्रै उसमा हुँदैन, अन्डरमा हुँदैन।
कसरी त्यस्तो खतरा?
अहिले जस्तो हामीले पैसा लगाइराखेका छौँ, सबै कुरा चाहिँ यो सबै स्पोन्सरकै अन्डरमा हुन्छ कि यहाँको यहाँ कतारीहरूको नागरिक अन्डरमा उसले चाह्यो भने त जे पनि गर्न सक्छ।
स्पोन्सर भनेको कतारी नागरिक हो।
यो सबैभन्दा विश्वासकै कुरा हो होइन।
50-51% उसको जिम्मा हुँदा हुँदै पनि लगानी तपाईँहरूले गरेर फेरि नाफा गर्ने कसरी त?
अब यस्तो हुन्छ नि, अब त्यसमा पनि अब लगानी पनि उसले 51% लगाइहाल्छ, 49% हाम्रो भए पनि होइन। अब उसले फाइदा पनि उसले 51 नै लिएर जान्छ नि, अब पुरै फाइदा त उसले लाँदैन। एउटा रिस्क चाहिँ के हो भने अब राइट चाहिँ अलिकति हामीसँग कम्ती हुन्छ क्या। इभन उसले चाह्यो भने चाहिँ जे पनि गर्न सक्छ, उसको मुड कहिले चेन्ज भइदियो भने चाहिँ अलिकति खतरनाक चाहिँ हुन्छ। तर पनि अब हामी त यहाँ अब
भनेपछि कतारी तपाईँको स्पोन्सरहरूलाई सधैँ खुसी पार्न कसरी तेल घस्नुपर्छ त त्यसो भए?
त्यस्तो तेलै घस्नु पर्ने त होइन, त्यो एउटा हामी नै हिसाबमा क्लियर हुनु पऱ्यो। उसले पाउने उसलाई दिन सक्नु पऱ्यो, हामीले पाउने हामीले लिनु पऱ्यो। कोही कोही यो व्यवसाय साथीहरूलाई बिचरा एउटा राम्रो गाडी किनिदिएको भरमा पनि उसको पुरा हरण गरिदियो भन्ने सुनेको छौँ हामीले यहाँ होइन। यो एउटा आफ्नै प्रब्लम हो, तर आफैमा ठिक भए सबै ठिक होला।
अरू अरू समस्या र सफलता चाहिँ सजिलो चाहिँ
सजिलो चाहिँ अब यो हो, यहाँ अब व्यवसाय सजिलो हुन्छ, व्यवसाय अलिक बढी मात्रामा हुन्छ, नेपालको जस्तो हुँदैन। यहाँ तपाईँको सबै यो पर्चेसिङ पावर बढी भएका मान्छेहरू, जस्तै लेबर काम गर्ने मान्छेहरूले पनि उसले चाहेको बेलामा सामान किन्न सक्छ। यहाँको व्यवसायमा छिट्टै फस्टाउने कारण चाहिँ त्यो हो। त्यही हो नि, पैसा अलिकति पकेटमा भएपछि नै मान्छेलाई खर्च गर्ने जाँगर आउने।
खर्च गरेपछि तपाईँहरूको जस्तो व्यवसाय त फस्टाउने भइगयो।
अब हामी जस्तो अब व्यवसाय फस्टाउने भइहाल्यो।
सुरज परियारको कपडा पसल नजिकै नेपालीहरू खाना खान जम्मा हुने सगरमाथा मोमो सेन्टरका सञ्चालक अविनाश गुरूवाचार्य।
म अविनाश गुरूवाचार्य, मेरो घर चाहिँ रामेछाप हो र म चाहिँ यहाँ 2000तिर आएको हो र अहिले लगातार हामी यही व्यवसाय नै गरिरहेछौँ। र त्यतिखेरको अवस्थामा नेपाली होटलहरू एकदमै कम थियो। हामी 2 नम्बरदेखि 3 नम्बरतिर पर्छौँ।
अहिले चाहिँ कतिवटा छन् नेपाली रेस्टुरेन्टहरू?
अहिले त एउटै नाम भएको नि 5-6वटा छ। नामै मैले जानेको जति नै हेरिदियो भने 10वटा जति छ।
रेस्टुरेन्ट वा होटल व्यवसाय गर्ने नेपालीहरू जो कतारमा दोहामा छन्, उनीहरूको सजिलो के छ, अप्ठ्यारो के छ?
हामीले व्यावसायिक रूपमा पनि त्यतिखेर के हो भन्दा यो दाल भात तरकारी अन्य खानाहरू चाहिँ इन्डियन फुडहरूसँग धेरै कुरा मिल्ने र हामीले मोमोलाई चाहिँ स्पेसल नेपाली फुड भन्ने हामीले यसलाई चाहिँ चिनाउनु खोजेको र त्यो रूपमा यहाँको साथीहरूले चिनिदिनु भएको छ। आज विश्वभरिको जे जति साथीहरू यहाँ आउनुहुन्छ उहाँहरूले खानुहुन्छ, सेटिस्फाई नै हुनुहुन्छ, त्यो नै हाम्रो लागि खुसीको कुरा हो।
यो रेस्टुरेन्ट चलाउने व्यवसायहरूको सजिलो के छ, अप्ठ्यारो के छ कतारमा?
खासै त्यति सजिलो त छैन हेर्नुहोस्, किन भन्दाखेरि धेरै जसो अप्ठ्यारो पक्ष नै छ। यहाँ नेपालको तरिकाले व्यवसाय गर्न सकिन्न होटल व्यवसाय। यहाँको सरसफाइदेखि लिएर हरेक कुराहरूमा चाहिँ एकदमै चनाखो हुनुपर्ने हुन्छ। कानुन त्यो अनुसारकै कडा हुन्छ, सानो होस् ठुलो जुनसुकै स्तरको भए पनि त्यसलाई चाहिँ एउटा यहाँको सफा राख्नु पर्यो, व्यवस्थित बनाउनु पर्यो र मूल्यस्फीति पनि त्यो अनुसारको बनाउनु पर्यो।
सफा राख्नु पर्यो, व्यवस्थित बनाउनु पर्यो। मूल्य भनेको धेरै महँगो राख्न पाइँदैन भनेको कि
होइन, स्ट्यान्डर्ड त्यो एउटा चाहिँ होटलको स्ट्यान्डर्ड हुन्छ, त्यो अनुसारको मूल्यभन्दा बढी राख्न पाइँदैन।
अरू सजिलो चाहिँ?
सजिलो खासै व्यवसाय गर्न त्यति सजिलो छैन, किन भन्दाखेरि यहाँ बलेदिया भन्छ नगरपालिका, नगरपालिका एकदमै कडा चेक हुन्छ, हामी बिहान बेलुकै स्ट्यान्ड बाई जस्तै बस्नुपर्छ होइन।
तपाईँको रेस्टुरेन्टमा खान चाहिँ कस्तो मान्छेहरू को आउँछन्?
सुरु सुरुमा त हामीलाई नेपाली साथीहरूले नै सहयोग गर्नुभएको हो र अहिले पछिल्लो समयमा विशेष गरी चाइनिज भयो, इन्डियनहरू, त्यसपछि फिलिपिन लगायतका युरोपियन कन्ट्रीका साथीहरू नै आउनुहुन्छ नेपाली साथीहरूसँग मिसिएर। कतिपय त अहिले अरबियनहरू पनि उनीहरू चाहिँ खाना आउँदैन यहाँ, हामीका बस्ने व्यवस्था त्यति राम्रो छैन, उहाँहरूले चाहिँ घरबाटै अर्डर गर्नुहुन्छ र हामीले घर पार्सल गरेर पठाइदिन्छौँ।
दोहाको त्यो क्षेत्रमा नेपालीहरूले मन पराउने अरू रेस्टुरेन्ट पनि छन्। 12 वर्षदेखि चलिरहेको नेपाली भान्साघरकी सञ्चालिका माला डंगोल भेट हुनासाथ नेपालको राजनीति, समाज र अर्थतन्त्रबारे चिन्ता सुनाउन थालिन्। केमा चित्त बुझ्दैन?
खास भने विदेशमा बस्ने सबै जति पनि दाजुभाइ दिदीबहिनीहरू छौँ, हामी एकदम देशको लागि चिन्तितै छौँ कि, किनभने यहाँ जति विदेशमा हामी जति बसे पनि तर जानुपर्ने देश त नेपालै हो नि। त्यस कारणले गर्दाखेरि आफ्नो देश राम्रो उन्नति प्रगति भएको कसले देख्न चाहँदैन, सबैले देख्न चाहन्छ। त्यसले गर्दाखेरि त्यो चिन्तन मात्रै होइन, हाम्रो त्यो भित्री हृदयदेखि हाम्रो देश राम्रो होस्, सुन्दर होस्, ठुला ठुला बाटाघाटा होस्, सबै जनताले सुख पाउन्, हामी त्यही चाहन्छौँ नि।
अनि यहाँ काम गर्ने नेपालीहरू जो छ उनीहरू तपाईँ यो रेस्टुरेन्टमा खाना खान एकदम आउने रहेछ, नेपाली स्वाद र बास्ना एकदम आयो छिर्ने बित्तिकै है। लामो समय भएको हो यो रेस्टुरेन्ट चलाउनु भएको चाहिँ?
भयो, मैले रेस्टुरेन्ट चलाएको झन्डै झन्डै 12 वर्ष जति भयो।
यहाँ कुकहरू कहाँबाट ल्याउनु भयो? नेपालीहरू नै हुन् कि अरू?
नेपालबाटै ल्याएको, सेफहरू उहाँ नेपालबाट आएको, उहाँहरू पनि सबै एक्सपिरियन्सवाला, कोही राइस एन्ड बाउलमा काम गरेर आउनुभएको, कोही बम्बेमा चाहिँ नि 10 वर्ष काम गरेर आउनुभएको होइन, कोही नेपालकै अर्को होटेलतिर काम गरेर आउनुभयो। एकचोटि त द्वारिकाको भाइ नै आउनुभएको थियो यहाँ काम गर्नको लागि।
व्यापार गर्ने, बिजनेस गर्ने है नेपालीहरूको च्यालेन्ज चाहिँ के हो यहाँ?
च्यालेन्ज भन्दा पनि कस्तो छ भनेदेखि सबैजना चाहिँ नि परदेशमा चाहिँ नि एउटा चाहिँ नि पैसा बनाउनुको लागि आउँछन् नि होइन। अब त्यसमा पनि अब यो दोहा कतारमा चाहिँ जति पनि नेपाली दाजुभाइ छन् सबैजनाले चाहिँ एउटा चाहिँ नि अब मेन त त्यही पैसाकै लागि हो, र दोस्रो कुरो स्पेसली अब यो नेपाली रेस्टुरेन्टहरू जति पनि दाजुभाइहरूले चलाउनु भएको छ नि, त्यसमा पनि सर्वप्रथम मैले नेपाली रेस्टुरेन्ट चलाएको मेन उद्देश्य भनेको चाहिँ के भनेदेखि यहाँ आउने जति पनि नेपाली दाजुभाइ ठुलो लेभलकोदेखि सानो लेभलका दाजुभाइहरूले पनि समानान्तर रूपले नेपालीपनको खाना आराम सुखले शान्तिले नेपालमै बस्ने किसिमले खान पाउन् भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ खोलेको हो। र यो नेपाली खाना अरू विदेशीहरूले पनि थाहा पाउन् कि नेपालीपनको खाना पनि कस्तो हुँदो रहेछ भनेर। तर अहिले आएर हाम्रो नेपाली खानालाई यहाँका विदेशीहरूले जस्तो अमेरिकन ब्रिटिसहरू जस्तो यहाँ हुनुहुन्छ, त्यहाँदेखि लिएर इभन कतारीहरू हुनुहुन्छ, यहाँको लोकल नेपाल कतारका मान्छेहरू हुनुहुन्छ, त्यसैदेखि लिएर विदेशका यहाँ क्याबिन क्रूहरू हुनुहुन्छ, हाम्रै अब छिमेकी राष्ट्रका दाजुभाइहरू हुनुहुन्छ, क्याबिन क्रूहरू हुनुहुन्छ, उहाँहरूले पनि आज आएर नेपाली खाना भनेको स्पेसली मोमो चाहिँ अति नै यहाँहरूको लागि पनि लोकप्रिय भएको छ।
कतारका नेपालीहरू फरक फरक हैसियतमा छन्। फरक फरक हैसियत र स्थानमा रहेका कतारका नेपालीहरूलाई अनि त्यहाँको नेपाली समाजलाई कतार सरकार र कतारीहरूले चाहिँ कुन रूपमा लिन्छन् होला भन्ने मलाई जान्न मन थियो। कतारमा रहेको नेपाली समाजका प्रतिनिधिका रूपमा कतारी सरकारको मानवाधिकार विभागले सम्मान गरेका चितवनका सागर नेपाल यसै क्रममा भेटिए।
नमस्ते, म सागर नेपाल, घर मेरो चितवन, यहाँ दोहामा बसोबास गर्दै आएको 17 वर्ष पुरा भयो। म पहिला नितान्त एउटा कम्पनीमा काम गर्थेँ, अहिले चाहिँ म कन्स्ट्रक्सन बिजनेस गर्छु। विगत 8 वर्षदेखि बिल्डिङ कन्स्ट्रक्सन, सिभिल कन्स्ट्रक्सनको बिजनेस गर्छु र विभिन्न सोसियल एक्टिभिटिजहरूमा इन्भल्भ हुने कोसिस गर्छु।
कतारमा रहेका, दोहामा रहेका नेपाली समाजसँग नजिकको सम्बन्ध छ त्यसो भएदेखि?
नजिक भन्दा पनि भित्रै बसेर काम गरिरहेको छ नेपाली समाजसँग। कोसिस यही छ कि नेपाली समाजलाई राम्रो बनाउँदा बनाउँदा नेपाली समाजलाई अरू पनि समाजहरूसँग परिचय गराउने कोसिस गरिरहेछौँ।
भनेपछि कतारमा नेपालीहरूको उपस्थिति, नेपाली समाजलाई कतारको यहीँको स्थानीय समाजले कसरी लिन्छ र बाँकी अरू समाजले कसरी लिन्छ, कसरी बुझ्छन्?
समय साँच्चै नै परिवर्तन छ। हिजोको दिनमा नेपाली भन्ने बित्तिकै यिनीहरू कुल्लीमा आउँछन्, यिनीहरू सबभन्दा तल्लो दर्जाको काम गर्ने नेपालीहरू भन्थे भने हामीलाई अहिले विगत 8 वर्षदेखि, 8 वर्ष लगभगदेखि हामीलाई एउटा कम्युनिटीको लिडर्स भनेर यहाँको विभिन्न मन्त्रालय डिपार्टमेन्टहरूले चिनेको छ र हामी जहाँ जाँदा पनि हामी कुल्ली होइनौँ, हामीसँग 300 जना नेपाली इन्जिनियरहरू छ, एमबिए गरेको मान्छेहरू छ, विभिन्न सेक्टरको स्किल्ड मान्छेहरू छ र हामी एउटा नेपालीहरू चाहिँ हरेक सेक्टरमा प्रोफेसनल काम गर्ने मान्छेहरू छौँ र यो मोडर्न कतार बनाउने हिस्सा चाहिँ हामीले जिम्मा लिएको छौँ भन्छौँ।
नेपालीहरूले।
यस,
त्यसपछि अनि कतारीहरू अथवा अरू अरू समाज र नेपालीहरूको बिचको सम्बन्ध चाहिँ कस्तो छ त?
त्यो हाम्रो कमजोरीले गर्दा जति हुनुपर्ने त्यति भइसकेको छैन अझै पनि। तथापि आज आएर नेपाली समाजलाई यहाँको लोकल कम्युनिटिज कतारिजहरूले र अरू इन्टरनेसनल कन्ट्री, त्यसमा पनि लेबर सेन्डिङ जति पनि कन्ट्रीहरू छ ती कन्ट्रीको मान्छेहरू चाहिँ Nepali is the best, Nepali loyal छन्, हार्ड वर्किङ छन्, यिनीहरूले आज तलब पाएन भने 15 दिनपछि दिन्छु भने कुर्छ, अरू धेरै कम्युनिटीको मान्छेहरूले त्यो कुर्न सक्दैनन्। त्यसले गर्दा नेपालीलाई वर्कर्सहरू पनि राम्रो छ, उनीहरूको बिहेभ राम्रो छ, उनीहरूसँग वर्क कल्चर डेभलप हुँदैछ। यिनीहरू त भर्खरै सुरु भएको, 1990sबाट सुरु भएको, तथापि यिनीहरूले एकदमै ग्र्याब गरिरहेछ भनेर लोकल कम्युनिटीले चाहिँ हामीलाई एकदमै एक्सेप्ट गरेको छ।
यहाँको स्थानीय समाज वा अरू पनि त्यसको सम्बन्धको कुरा गर्दा नेपाली समाजको बलियो उपस्थितिका लागि के चाहिँ हुनुपर्छ?
सबभन्दा पहिला त हामीले हाम्रो समाजलाई परिचय गराउनको लागि त्यस्ता एक्टिभिटिजहरू जस्तै अरूसँग मिलेर कोअर्डिनेसन्स गरेर कमन भोइसहरू लिएर सम्बन्धित निकायसँग पुग्ने कुरा गर्नु पर्यो। त्यसको लागि नेपाल कम्युनिटी आफ्नो ठाउँमा छ, सेम टाइम्स कतारमा रहेको हाम्रो नेपाली मिसनले पनि त्यसलाई सपोर्ट गर्न जरुरी छ, दूतावास अभियसली दूतावासले पनि सपोर्ट गर्न जरुरी छ।
भनेको दूतावास
हामीले के देखिरहेछौँ पुरानो भएको हैसियतले पनि भने हामी एउटै मात्रै काम गरिरहेछौँ, एउटै मात्रै कुरा गरिरहेछौँ, labour issue, labour issue, labour issue, हामी लेबर इस्युमा टुङ्गिरहेछौँ। लेबर इस्युभन्दा फरकको कुराहरूले अरू कम्युनिटीसँग पुग्न सक्छौँ। लेबर इस्यु अति जरुरी छ, त्यो नगरी हुँदैन, तर त्योभन्दा बढी अरू कुनै सेक्टरहरू छ भने पनि त्यसलाई पनि कोट्याउन जरुरी छ जस्तो मलाई लाग्छ।
जस्तो के के हुन सक्छन् त्यसमा लेबर बाहेक?
होइन, यहाँ आज कतार भनेको वर्ल्डको रिचेस्ट कन्ट्रीमा पर्छ, हामी त्यो देशमा छौँ। त्यसमा हामीले इकोनोमी डिप्लोमेसी गर्ने कि नगर्ने? इकोनोमी डिप्लोमेसी गर्दाखेरिमा हामीलाई कुन कुन कुराहरू फाइदा हुनसक्छ? इकोनोमी डिप्लोमेसी सँगसँगै लेबर डिप्लोमेसी आउँछ कि आउँदैन? एउटा नेपाली कम्पनी यहाँ आएको खण्डमा, राम्रो काम पाएको खण्डमा उसले 500 जना नेपाली ल्यायो भने उसले त दुःख पाउँदैन। र यहाँबाट हामीले एउटा मात्रै कम्पनी नेपालमा इन्भेस्ट गर्न लान सक्यौँ हामीले इन्भेस्टरको रूपमा भनेदेखि वहीँ नेपालमा 1000 मान्छेले काम पाउन सक्छ भने यो कुरालाई रिलेटेड बनाएर त्यतातिर पनि फोकस दिनुपर्छ कि भन्ने मेरो सोच हो।
कतारका नेपालीहरूलाई त्यहाँको स्थानीय समाजले कसरी लिएको छ भनेर जान्न मलाई अझै मन थियो। विगत 16 वर्षदेखि कतारको एउटा ट्राभल एजेन्सीको IT डिपार्टमेन्टमा काम गर्दै रहेका शिखर बैद्य, जसलाई धेरैले दोहाको नेपाली दूतावास स्थापनामा सक्रिय योगदान दिएको भनेर समेत सम्झन्छन्, उनलाई दोहाको समुद्री किनारको सहर कर्नेसमा मैले भेटेँ।
नेपालीहरूलाई राम्रै स्थान दिए जस्तो मलाई लाग्छ। मेहनती, विश्वासिलो, इमान्दार भन्ने स्तरमा नेपालीहरूलाई लिएछ। त्यही कारणले पनि मलाई लाग्छ यो 4 लाखभन्दा माथि नेपालीहरू यहाँ पुग्न सकेको कारण त्यो नेपालीको छाप जुन छोड्न सकेको छ इमान्दारिताको। र
तर त्यस्तो विश्वासिलो थियो भने किन त हामीले यति धेरै नेपाली भेट्यौँ जसले दुःख मात्रै पाएको, ठगिएको, हेपिएको, चेपिएको भनेर दूतावासमा समेत लाइनका लाइन बसिरहेको देख्यौँ त?
ठगिएको हेपिएको कहाँबाट? यहाँको कम्पनीबाट कि नेपालबाट?
कसले हेप्छ त्यसो भएदेखि तपाईँलाई लाग्ने चाहिँ?
यो प्रब्लमको मूल जडै नेपालमा छ। नेपालबाट सजिलोसँग आउने, बिना झन्झट, बिना समस्याको सस्तोमा आउन सक्ने हो भने 90% भन्दा बढी समस्याहरू समाधान हुन्छ। अब केही केही समस्या त डेफिनेटली भइहाल्छ, यत्रो ठुलो जनसङ्ख्यामा समस्या नहुने भन्ने त पक्कै हुँदैन। तर यहाँको गभर्मेन्टले, यहाँको कम्पनीहरूले नै समस्या दिइरहेको भन्ने कुरामा चाहिँ म विश्वस्त छैन।
सप्लाई गर्ने सप्लायरहरूले पनि नेपाली होस् वा अरू अरू विदेशीले खोलेको भए पनि त्यसबाट पनि त ठगिन्छ, ठगियौँ भनेर भन्छन् त मान्छेले त।
होइन, सप्लाई कम्पनीबाट ठगियो भन्न अलिकति नमिल्ला, त्यसमा केही केही हदसम्म।
होइन, घन्टाको जस्तो उदाहरणको लागि 10 रियालमा काममा पठाउने तर 5 मात्रै कामदारले दिने, 5 बिचकोले खाने जस्तो बिचौलिया हुने रहेछ।
अब सप्लाई कम्पनी भन्ने बित्तिकै बिजनेस हो नि, उसले त 30मा पनि पठाउला, कामदारलाई 30 दिनुपर्छ भन्ने छ र उसले कन्ट्र्याक्ट जतिको पनि लिन सक्छ नि। कामदारलाई त एउटा चाहिँ फिक्स्ड रेट उसले तोकिदिया हुन्छ र त्यो रेटमा कामदार काम गर्न राजी भएर आफ्नो तलब ओभर टाइम अनुसारको 80 80 पाउने भनेर राजी भएर ऊ काम गर्न बस्या हुन्छ। अब कम्पनीले चाहिँ कन्ट्र्याक्ट लिँदाखेरि बढीमा कन्ट्र्याक्ट लियो र हामीलाई चाहिँ त्यो सेयर दिएन भनेर कम्प्लेन गर्न मिल्ला र?
काम गर्ने कामदारहरूको हितकै सुरक्षाको कुरा गर्दा नेपालले कुन चाहिँ कुरालाई अलिकति बढी ध्यान दिनुपर्छ?
सबैभन्दा पहिला त वैदेशिक रोजगारीमा अथवा कतारमा आउनलाई जुन खर्च लाग्छ कामदारहरूको, त्यो खर्च किन सरकारले 70-80 हजार लिन दिइरहेको छ? जब कतार सरकारले भिजा फ्रीमा छ, टिकट फ्रीमा छ भनेर भनिरहेछ, यहाँबाट चाहिँ भिजा फ्रीमा जान्छ, टिकट फ्रीमा जान्छ भने नेपालमा त्यत्रो पैसा उठाउन किन दिइरहेको छ? यदि त्यो खर्चमा कटौती गर्ने हो भने इन्भेस्टमेन्ट धेरै नहुने बित्तिकै, आफ्नो लगानी धेरै नहुने बित्तिकै त्यो व्यक्तिहरूलाई एउटा आर्थिक बोझ पर्दैन र उसलाई चाहिँ त्यो समस्या नै कम हुने बित्तिकै नै धेरै समस्या चाहिँ उसको हल्का हुन जान्छ, बोझ हल्का हुन जान्छ।
यो देशमा नेपाल बाहेक नेपालकै अरू छिमेकी देशहरू फिलिपिन्स, बङ्गलादेश वा श्रीलङ्का, पाकिस्तानका मानिसहरू पनि काम गर्छन्। तपाईँको दृष्टिमा, तपाईँको अनुभवमा कुन चाहिँ देशबाट आएका काम गर्ने मान्छेहरूले अलि बढी सेवा सुविधा पाएका छन् नेपालीहरूभन्दा?
अब डेफिनेटली नेपालीभन्दा भारतीयहरूले बढी पाउँछन्, फिलिपिनोहरूले बढी पाउँछन्।
के कारण होला त्यो नेपालीले कम पाउनुको?
तर उनीहरूको काम गर्ने लेभल पनि माथि छ। फिलिपिन्सले जेनरली प्राविधिक जनशक्तिहरू मात्र पठाइरहेछ, लेबर क्याटेगोरीमा पठाउँदैन। अब भारतले लेबर क्याटेगोरीमा पठाउँछ, बङ्गलादेशले पठाउँछ। तर नेपालको एउटा कमजोरी के छ भन्दाखेरि सुरुमै 1998मा मलाई याद छ, यहाँ एउटा उच्चस्तरीय भ्रमण हुँदाखेरि हाम्रा एक प्रभावशाली नेताले $100मा हामी मान्छे पठाउँछौँ भनेर घोषणा गरिदिएका थिए। अब त्यसको इफेक्ट हो यो। त्यसपछि चाहिँ भाउ घट्न थाल्यो र अर्को चाहिँ नेपालीहरूको भाउ घट्नुको कारणमा म्यान पावरहरू बिचको कम्पिटिसन पनि हो। एउटा म्यान पावरले कम्पनीमा गएर म तिमीलाई 500मा मान्छे दिन्छु भन्छ भने अर्कोले गएर म 450मा ल्याइदिन्छु भनेर एउटा बिजनेसमा कम्पिटेटिभ नेस जुन आएको थियो त्यसले पनि धेरै भाउ घटाउनमा चाहिँ मद्दत पुऱ्याएको थियो।
कतारको हावापानी नेपालको भन्दा भिन्न छ। गर्मी छ, हावासँगै बालुवाका कण उड्छन्। त्यसैले मरुभूमिमा काम गर्न आउँदा स्वास्थ्यको ख्याल गर्नै पर्छ। स्वास्थ्य जाँचलाई गम्भीर रूपमा नलिई नक्कली स्वास्थ्य रिपोर्ट देखाएर कामका लागि कतार जाँदा कामको दुःखसँगै स्वास्थ्यमा पनि समस्या थपिन्छ। दोहाबाट झन्डै 50 किलोमिटर उत्तरको सहर अल्खोरमा केही वर्षदेखि काम गरिरहेका डाक्टर नरेन्द्रकुमार शाक्यलाई हामीले भेट्यौँ। नेपालमा भन्दा कतारमा डाक्टरी पेसामा के कुरा भिन्न छ भनेर सुरुमा मैले सोधेको छु।
डाक्टरी अभ्यास भन्नाले चाहिँ यो खास अभ्यास त तपाईँको जहाँ पनि एउटै हो जानुहोस् है। खालि तपाईँको चाहिँ नि कस्तो अब रोगहरू कस्तो किसिमका धेरै भेटिन्छ भन्ने मात्र कुरा फरक होइन र कस्तो कस्तो कन्डिसनमा भेटिन्छ।
भनेपछि तपाईँले जाँच्ने बिरामीहरू नेपाली नै हुन् धेरै?
मैले 90% चाहिँ तपाईँको नेपाली नै जान्छु।
90% भन्दा धेरै नेपालीले हेर्नुहुन्छ। तर नेपालीहरू चाहिँ एकदम अकस्मात मरिहाल्ने, मृत्यु हुने कतिपय भनेर अखबारहरूमा पढ्छौँ हामी, पढ्न पाइन्छ।
सही कुरो।
के कारणले त्यस्तो हुन्छ?
ती जो मान्छेहरू प्राकृतिक मृत्यु भइरहेको छ, अकस्मात मृत्यु यहाँ सुत्दा सुत्दै मऱ्यो भन्छन् नि, तिनीहरू पहिलेदेखि नै बिरामी हुन्छन्। खास विशेष गरेर मुटुको रोगी हुन्छ तिनीहरूमा। यहाँ आउँदाखेरि तपाईँलाई तिनीहरूको चाहिँ कार्डियक चेकअप हुँदैन। तिनीहरूको चेक खालि के हुन्छ भने भन्दैछ हुँदैन।
यति मेडिकल सर्टिफिकेटमा कार्डिक चेकअप हुन्न।
विशेष गरेर तिनीहरूको के चेक हुन्छ भने एउटा चेस्ट एक्सरे लिन्छ, तपाईँको ब्लड टेस्टबाट तिनीहरूको एउटा HIV test गर्छ र तपाईँको चाहिँ विशेष गरेर उनीहरूले चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज एउटा हेर्छ र तपाईँको चाहिँ नि छातीको टिबी त्यो एक्सरेबाट उनीहरूले हेर्ने टिबी छ कि छैन उसलाई, लङ्स टिबी खालि त्यति मात्र उनीहरूले हेर्ने त। त्यस्ता रोगीहरू तपाईँको चाहिँ यहाँ काम गर्न आउँदाखेरि उनीहरूको किनभने परिश्रम धेरै हुन्छ काम गर्दा जानुहोस्। यदि तपाईँको त्यहाँको क्लाइमेट गरम क्लाइमेट जानुहोस्, यहाँको चाहिँ अनहेल्थी फुडहरू भयो जानुहोस्, हाई सल्टेड फुडहरू भयो जानुहोस्, यी कारणले गर्दाखेरि तपाईँको चाहिँ नि त्यो रोगलाई चाहिँ अलिकति असर पार्न जान्छ र तपाईँको चाहिँ नि उनीहरूमा चाहिँ कस्तो एक किसिमको चाहिँ नि नराम्रो चाहिँ नि अनुभव हुन जान्छ उनीहरूमा। उनीहरू चाहिँ त्यसको चाहिँ कहाँ जाने भन्ने त्यसलाई थाहा पनि छैन जानुहोस्, किन धेरै जस्तो तिनीहरू चाहिँ त्यति शिक्षित हुँदैनन्, त्यो अलिकति के भयो भने तिनीहरू आराम गरेर बस्दिन्छन्। तिनीहरूलाई चाहिँ अलिअलि सन्चो छैन भने चाहिँ सुत्दिन्छन् है तपाईँको चाहिँ, तर सिरियस भइसकेको हुन्छ त्यो भित्र, त्यति सुतेको सुतेकै पेसेन्ट चाहिँ मरिसकेको हुन्छ उनीहरू। यो चाहिँ मेन कारण हो। अनि अरू त्यसमा 90% चाहिँ तपाईँको चाहिँ हार्ट डिजिजबाट हुन्छ भने अर्को 10% चाहिँ अरू अरू कारण छ।
नेपालको ठिकठिकैको तापक्रमबाट यहाँको 50 डिग्रीभन्दा बढी हुने तापक्रममा आउँदाखेरि त्यो तापक्रम फरक पर्नाले स्वास्थ्यमा असर पर्ने, नकारात्मक केही हुने हुन्छ कि हुँदैन काम गर्ने कामदारलाई?
पर्छ कस्तो हुन्छ भने जस्तो चाहिँ कार्डियक डिजिजहरूलाई, जस्तो ब्लड प्रेसर हाई हुनेहरूलाई तपाईँको चाहिँ हाई टेम्परेचरमा काम गर्दा एकदम नकारात्मक असर पर्छ।
अरूलाई चाहिँ
अरूलाई चाहिँ तपाईँको चाहिँ धेरै कम पर्छ, नपर्ने। नेपाल लेबरहरू हाम्रो नेपाली हेर्नुहोस् होइन, 40-50 दिनदिनै काम गरेर सबै त मरेको छैन नि।
चर्को घाममा काम गर्ने नेपालीका लागि डाक्टर शाक्यको सुझाव उपयोगी छ। चर्को घाममा अग्ला अग्ला घर र महल ठड्याउने नेपालीसँगै कतारमा विश्वविद्यालयमा अध्यापन गराउने नेपाली पनि छन्। डाक्टर डिना बाङ्देल त्यस्तै एकजना हुन्। कतार फाउन्डेसनले चलाएको अमेरिकी विश्वविद्यालयसँगको साझेदारीमा चलेको भर्जिनिया कमनवेल्थ युनिभर्सिटी इन कतारमा उनको विभागले विश्वविद्यालय परिसरमै नेपाली कलाकार समेत झिकाएर एउटा कला प्रदर्शनी गरेको रहेछ। म पुग्दा काठमाडौँबाट समेत लगिएका जुत्ताहरू प्रतिस्थापन कलाका लागि प्रदर्शित थिए। डाक्टर डिनासँग मलाई जान्न मन लाग्यो, कलाका लागि पोतिएको रङ्गमा कामका लागि कतार पुगेका नेपालीको रङ्ग कस्तो होला भनेर।
अब यो चाहिँ एकदम इन्ट्रेस्टिङ एउटा हामीले के भन्छौँ भने इन्स्टलेसन आर्ट भन्छौँ। यसको खास कोलाबोरेसन चाहिँ कतारी आर्टिस्ट युसुफ अहमद अनि हाम्रो नेपाली कलाकार अस्मिना रञ्जित र हाम्रो यो वर्कसपको सबै यो पार्टिसिपेन्ट्सहरूले एउटा यस्तो किसिमको कोलाबोरेसन गरेको जसले चाहिँ यो जुन जुत्ताको माध्यमबाट यात्राको यो अनुभवको त्यसलाई चाहिँ समेटेर एउटा प्रस्तुति गरेको। अब तपाईँले
यो कस्तो यात्रा? यो त काहीँ चाहिँ बालुवामा पाइला जस्तो देख्छु, काहीँ माटो लागेको धुलोले छोपेको, धुलोले पुरिएको जुत्ताहरू देख्छु।
अब यो जुन चाहिँ तपाईँले यो पेन्टिङ देख्दै हुनुहुन्छ, एउटा चाहिँ जुत्ता लगाएको तर जुत्तामा चाहिँ खुट्टा छैन, अनि अर्को चाहिँ खालि त्यसको भनौँ पाइलाको छाप मात्रै छ। सो त्यो चाहिँ के हामीले देखाउनु खोजेको भने हामी कतारमा अहिले यो मेड इन कतारको थिममा कतारमा बनेको भनेर हामी सबै यहाँ कतारमै जमघट भइरहेछ हाम्रो। अब त्यसमा चाहिँ हामी कोही अब नेपाली छौँ, कोही इन्डियाबाट आएका, कोही पाकिस्तानबाट, कोही बङ्गलादेश, फिलिपिन्स, सो हामी सबै एकजना यात्रीको रूपमा आइरहेछौँ। तर यसमा चाहिँ हरेक जुत्ताको एउटा कथा छ।
त्यो कला प्रदर्शनीमा सहभागी हुन नेपाली कलाकार अस्मिना रञ्जित पुगेकी थिइन्।
कुनै ठाउँमा जाँदाखेरि आफूभन्दा आफ्नो शरीरले भन्दा पहिला त्यो जुत्ताले त्यो ठाउँमा पहिला टेक्छ, अनि त्यहाँको हरेक कथा बोकेर आउँछ, आफ्नो कथा त्यहाँ लगिरहेको हुन्छ होइन। बुझाइ त्यस्तो छ शारीरिक परिश्रम गर्न आउने भनेर होइन। तर हामीले नबिर्सौँ कि दिनाजी पनि यहाँ हुनुहुन्छ, यहाँ काम गर्दै हुनुहुन्छ होइन। तर त्यो डिफ्रेन्ट लेभलमा चाहिँ पक्कै छ होइन। तर यो होल तपाईँले यो जुत्तामा मात्र नहेरेर होइन, यो एज अ होल यो एक्जिबिटमा हेऱ्यो भने त्यहाँ नेपालीको फिलिङ, त्यो चाहिँ कल्चर भनेको हामीले झट्ट हेर्दा एउटा के यो भनेर सर्फेसियल कुरा हेर्छौँ, तर यो त एकदम फ्लुइड कुरा हो नि होइन, एकदम चेन्ज भइरहेको छ, यो भइरहेको छ। 4 लाखभन्दा बेसी नेपालीहरू यहाँ छन् होइन। अनि अवस्था हेर्दाखेरि कुन कुन ठाउँमा के के भइरहेछ भन्यो भने कतिको अवस्था बालुवामा पुरेर हराइरहेको छ, कतिको अवस्था त्यो बालुवामा हामीले देख्दैनौँ होला, त्योभन्दा अलिकति माथि हेर्छौँ होला। त्यस्तो खालको एक्सपिरियन्स पनि छ भने दिनाजीको जस्तो एक्सपिरियन्स पनि छ होइन। यो जुत्तामा चाहिँ हामीले त्यो सबै कथाहरू हेर्न सक्छौँ कि।
त्यो कला प्रदर्शनी हेरिसकेपछि प्रभावशाली कतारी कलाकार भनिएका युसुफ अहमदलाई भेट्न हामी उनको आर्ट ग्यालरी पुग्यौँ। प्रतिस्थापन कला खासमा उनैको सिर्जना थियो। बालुवा रङ्गले पोतिएका अर्धचन्द्र र पूर्णचन्द्राकारका पेन्टिङहरू अनि लोक्ता र खजुरको पातले बनेका पुराना लिपि आकारका चित्रहरू तल ती प्रभावशाली कतारी कलाकारसँग उनको कला प्रदर्शनीमा नेपाली जुत्ता आउनुको अर्थ जान्न मलाई मन लाग्यो।
In fact, I love handmade papers. So Nepal, from my point of view, one of the most country that they produce handmade paper,
वास्तवमा मलाई हातले बनाएका कागज मनपर्छ। मेरो विचारमा हातले बनाएको कागज धेरै उत्पादन गर्ने देशमा नेपाल पनि एक हो।
especially in the Asia side, and visit the real village for natural lokta paper in Nepal.
मेरो साथी अस्मिनासँग Nepal घुम्दा स्थानीय मानिसले लोक्ताबाट कागज बनाएर प्रयोग गरेको देख्दा मलाई अचम्म लाग्यो। म यहाँ खजुरको पातबाट कागज बनाउँछु।
So we've been all together, me and Ashmina, Dr.
हामी काठमाडौँ नजिकको साँखुमा हिँडिरहेको बेला मेरो देब्रे जुत्ता लोक्ताको हिलोमा फस्यो।
Adina, one village, and I was really surprising to see how the people there, they make their own
मैले जुत्ता निकालेर सफा त गरेँ, तर जुत्तामा लोक्ताको छाप भने बसिरह्यो। तत्कालै मेरो दिमागमा एउटा विचार आयो, लौ न यो एक देशदेखि अर्को देश, एक परिवारदेखि अर्को परिवार, यो सांस्कृतिक आदान प्रदान, राजनीतिक आदान प्रदान कलामा कसरी देखाउने होला?
handmade paper, because on the other hand, I'm doing also my local here from palm tree paper on my shoes. So immediately I catch the idea that this one, I moved from Qatar to Nepal, and there's something happening from Nepali paper in my shoes.
हामीले नेपालका कलाकारहरूलाई जुत्ता ल्याउन भन्यौँ। कतारमा पनि केही जुत्ता चप्पल सङ्कलन गऱ्यौँ। मैले लोक्ता कागज त्यसमा लगाएँ र कतारको धुलो पनि त्यसमा छर्किदिएँ। मैले यसलाई एउटा परिवारदेखि अर्को परिवारसम्मको यात्राको रूपमा चित्रण गर्न मन पराउँछु।
So coming the idea, the concept of how to exchange, how to move from nation to nation to the viewer, how these two nations has exchange.
कसरी यी दुई राष्ट्रले एक अर्कासँग आदान प्रदान गर्छन् भन्ने देखाउन मैले झन्डै 200 जति जुत्ता चप्पलहरू भएको कलालाई प्रदर्शनीमा राखेको छु। मलाई आशा छ कि यो एक दिन नेपालमा पनि देखाइनेछ।
So I hope one day this work will be shown in Nepal.
तर कतारमा 4 लाखभन्दा धेरै नेपालीहरू छन्, धेरैले शारीरिक परिश्रम गर्छन्। तपाईँले कहिल्यै त्यस्तो नेपालीहरूसँग भेट्ने, कुराकानी गर्ने मौका पाउनुभएको छ?
I met several people. They are really very, very quiet people and very nice, very peaceful.
मैले भेटेको छु, धेरै नेपालीलाई भेटेको छु। कतार र नेपालको धेरै राम्रो सम्बन्ध छ।
You don't talk to him, for example, he didn't talk to you unless you talk to him.
नेपालीहरूले हाम्रो देश कतार निर्माणमा धेरै ठुलो सहयोग गरेका छन्। उनीहरू शान्त स्वभावका र असल पनि छन्।
They are very, very peaceful.
वास्तवमा मलाई नेपाली कामदारको जुत्ता सङ्कलन गर्न पनि मन छ अनि कतारीको पनि।
And regarding my work, the shoes,
अनि यो प्रदर्शनी नेपालमा पनि गर्नुपर्छ।
I would like to collect their shoes one day, as an example from the labor there, able to
यसको उद्देश्य कसरी नेपाली कामदारहरू कतारमा आउँछन् र कसरी कतार निर्माणमा नेपालीहरूले सघाइरहेका छन् भनेर देखाउनु पनि हो।
build up Qatar, because we are, as you see, my country is in construction and everywhere, so we need people.
तपाईँ देख्न सक्नुहुन्छ कतार अझै पनि निर्माणकै अवस्थामा छ र हामीलाई धेरै नेपाली कामदारहरू अझै पनि चाहिन्छ।
उनले बनाएका चित्रहरू धेरैजसो फुङ्ग रङ्ग उडेका बालुवाको रङ्ग जस्ता देखिन्थे, केही चाहिँ क्यानभासमा खोपिएका अक्षर जस्ता देखिन्थे। मलाई जान्न मन लाग्यो किन उनको चित्रमा अन्य रङ्गको प्रयोग छैन।
Arabic calligraphy is really the main elements of our history,
Arabic लिपि वास्तवमै कतारको इतिहासको एउटा महत्त्वपूर्ण तथ्य हो।
the letters itself.
त्यसैले मैले यो कलालाई स्थानीय खजुरको रुखसँग मिसाउने प्रयोग गरेँ।
So I try to mix with local, with palm tree, with Arabic calligraphy, but sometimes just as an artistic composition, as main elements of my composition.
कुनै लिपि पढ्न मिल्नेछ, कुनै पढ्न नमिल्ने। वास्तवमा यी सबै कलात्मक प्रस्तुतिका लागि यहाँ राखिएका हुन्। अर्को मैले नेपाल र कतारको रङलाई पनि दाँज्न खोजेको छु।
Plus even that I'm using also
यो एकदमै फरक छ। यहाँको आकाश खैरो छ, मरुभूमि फुङ्ग उडेको छ, Nepal जस्तो छैन।
dirty colors in Qatar.
त्यहाँ सेताम्मे हिउँले भरिएका हिमाल छन्, त्यस्तै प्रशस्त हरियाली देख्न पाइन्छ, तर कतारमा हरियाली देखिँदैन।
That if you compare the color there to the Nepal, for example, it's completely different.
मलाई नेपालमा जहाज अवतरण गर्ने बेला आकाशको रङ देखेर कस्तो अचम्म लाग्यो।
Great color on the sky of Nepal, especially I came before sunset.
बेलुकाको डुब्न लागेको घामको प्रकाशले आकाश धेरै सुन्दर देखिन्थ्यो। त्यस्तो यहाँ कहाँ देख्न पाउनु।
So you cannot believe how the light is changed the whole sky of color.
कतारमा रहेका केही उद्यमी नेपालीहरूसँगको कुराकानीमा आधारित आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो अलि फरक साझा सवालबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।